हेलो साथीहरू है, गुड इभिनिङ छ सबैजनालाई। अनि यहाँ चाहिँ अब फेरि पनि पानी परिरहेको छ आज है। अनि केही दिनको लागि अलिक गाह्रै होला जस्तो छ। अब यो बाटो कस्तो छ, तिलिचो जान सकिन्छ कि सकिँदैन भन्ने कुराहरू सबै अब समयले बताउने हो, मैले बताउने होइन, होइन। अनि समय अनुसारमा चल्नुपर्ने हुन्छ हामी है। मैले फेरि अब ए बाटो एकदम राम्रो छ, तपाईँहरू आउनु घुम्नलाई भन्यो, फेरि भोलिको दिनमा पानी परिदिइहाल्यो भन्दा फेरि मै नराम्रो हुने हो त्यो, होइन। फेरि अहिले बाटो एकदम अब बनाइरहेको छ केटाहरूले, निरन्तर बाटो चाहिँ खनिरहेको छ है। अनि ट्राई चाहिँ गर्दैछ केटाहरूले। अब भोलिको दिनमा के हुन्छ मौसमले बताउने हो, मैले बताउने होइन है। अनि हाम्रोतिर चाहिँ एकदम जाडो जाडो छ आज, त्यही भएर म चाहिँ अब आगो ताप्दै अब आलु पोल्दै खान लागेको है। अनि यो मनाङको आलु हो, सानो सानो पोलेको छु मैले चाहिँ, ठुलो ठुलोहरू चाहिँ अब पाक्दैन नि त फेरि राम्रोसँग। अनि त्यही भएर टक्क लगाएर अब आलु पोल्छु। अनि आलु पोलेपछि चाहिँ है पुरा भिडियो हेरिदिनु होला। आलु पोल्दैछु अहिले है त साथीहरू। अब आलु चाहिँ तयार भएछ लगभग है। अब आलु खानुपर्ने हुन्छ होइन, टक्क लाएर। यो जाडो मौसममा है आलु खानुपर्छ। अब मजाले जाडो छ नि त, एकदम लास्टै जाडो छ मनाङमा अहिले फेरि है। घरि पानी पर्छ, घरि के पर्छ। अनि पहिला आलुलाई अलिक कालो कालो भएछ आलु। आलु पोलेको आलु है, जाडोमा एकदम गजब हुन्छ नि त। जाडोको दबाई पोलेको आलु। हुन त अब यो मङ्सिर पुस महिना, माघ महिनाको जाडो हेऱ्यो भने यो जाडो केही पनि होइन हाम्रो लागि है। त्यतिखेर त पुरा पानीहरू आइस जम्छ नि त। अनि अहिले चाहिँ त्यस्तो चाहिँ भएछ छैन अहिलेसम्म आइस जम्ने चाहिँ। त्यही पनि अब यसपालि चाँडै जाडो भयो अनि जाडो नै छ है। तपाईँहरू नि आउनु होला, तपाईँहरू आउनुभयो भने, जाडो भयो भने टक्क लाएर आगो फुक्ने है यहाँ। अनि मजाले वरिपरि आगो ताप्ने, बस्ने, के के खाने खाने, जाडोमा तातोसँग आगो ताप्नु पाइन्छ है त साथीहरू। भन्दै सबैजनालाई बाई बाई।